यसले कसरी गर्ला, यसले त केही यादै हुँदैन, यसले सानैदेखि यसलाई त के गर्नै आउँदैन, के गर्ला यसले, अनेक भन्छन्, अनेक दुःख लाग्छ, मन टुट्छ, सुसाइडसम्म पनि मान्छेले होइन गर्न बाध्य भएको। त्यो मन दुख्छ कि हामी कलाकारको भनौँ सामान्य सबैको मन दुख्छ नि त। झन् एउटा एक्टर भइसकेपछि अलिकति अझ
अब त म सक्दिनँ होला, म मेबी मैले अर्को कुनै चिज सोच्नुपर्छ कि झानाकुटीमा बुधे हो नि त केटाको नाम बुधे भनेर भनेछु।
फेक जस्तो पनि देखिन भएन दर्शकहरूले, त्यस्तो सिन छ होइन, ए हानेन यार भन्ने जस्तो मान्छेहरूको फेरि ध्यान आजकल त्यस्तै त्यस्तै लाग्यो कि लागेन।
हो,
अनि तर मैले कसरी भन्नु कि मलाई एकदमै दुःख भएको थियो, त्यहाँ मलाई घोच्याएको थियो।
एज एन सरी हजुरलाई इन्टरप्ट गरेँ, त्यस्तो it's not funny होइन, तर the way you said is so funny.
अनि ठिक छ, अनि त्यो रमाइलो लाग्दैन त, अनि कम रमाइलो लाग्छ। साँच्चै मैले भनेको छु, अहिले तपाईँले यहाँ ल्याएर त्यो राखिदियो भने एकचोटि चाहिँ म पनि खेल्छु है भनेर चाहिँ नि।
नमस्ते, सिनेमा टिभी हेर्दै हुनुहुन्छ र म वर्षा छु। आज मसँग कुराकानी गर्नको लागि तपाईँ सन्चो हुनु भएको छैन, केही गाह्रो भएको छ, मुड एकदमै दिक्क लागिरहेको छ भने 23 गतेसम्म कुर्नु होला, किनभने सिटामोल आउँदैछ र सिटामोल हेर्ने चिज हो, खाने चिज होइन यसपालि चाहिँ। सो यो साउन 23 गतेबाट हल हलमा राख्दैछ। ट्रेलर हेर्नु भएको छैन भने भर्खरै रिलिज भइसक्यो, गएर हेर्नु होला। र मलाई चाहिँ पर्सनली कतिपछि मैले खास गरी सौगात दाईलाई भेट्ने बित्तिकै ओके सौगात दाई फाइनली ब्याक भएको जस्तो फिल भएको ट्रेलर हो। मैले किन यति बढी भनिरहेको छु भने चाहिँ ट्रेलर हेर्नु होला। सो आज मसँग सिटामोलको दुईजना मुख्य कलाकारहरू हुनुहुन्छ। एकदमै धेरै स्वागत गर्न चाहन्छु बेनिसाजी, हाम्रो सौगात दाई, दुवैजनालाई।
Thank you, thank you so much.
धन्यवाद, thank you.
फर्स्टमा चाहिँ दुवैजनालाई एकदमै, किनभने गीत हेर्दाखेरि सिटामोलको जति बेला गीत रिलिज भएको थियो नि, नोटिस भएको थियो यस्तो हुन्छ भन्ने चाहिँ थिएन कि ला कस्तो फिल्म होला, किनभने यो जोडीले त झानाकुटी यस्तो हिट फिल्म दिइसकेको हो नि त होइन।
हजुर हजुर
अनि त्यो ट्रेलर, त्यो गीत हेर्दाखेरि चाहिँ डिफ्रेन्ट थियो गीत, तर अझ पनि त्यो एक्सपेक्टेसन्स ओके के हो भन्ने सायद तपाईँहरूलाई पनि थियो होला, त्यस्तो अडियन्सले के भन्छ भन्ने थियो कि थिएन?
हजुर
हो, अब त्यो चाहिँ नि प्रमोसन्सको लागि होइन, प्रमोसनको
थियो है।
हजुर
लागि युज गरेको ऊ थियो होइन। त्यस कारण आजकल चलन छ होइन, जस्ट फिल्ममा चाहिँ नि आओस् भनेर।
हो
तर ट्रेलर हेर्दा त पुरै नै चेन्ज के, ट्रेलर त त्यो मेरो त एक्सपेक्टेसनै थिएन त्यस्तो हुन्छ नि।
हो आउँछ भन्ने।
ओके मलाई त कस्तो खुसी लागेको, लाइक दुवैजना सौगात दाईको त्यो सौगात दाईले गर्नुभएको त्यो लास्ट लास्टतिर ट्रेलरमा पनि अझ लास्ट लास्टतिरको त्यो काम त फाइनली कति पछि सौगात दाई फाइनली है, त्यही भने कस्तो राम्रो भयो, कस्तो राम्रो, एकदमै
हजुर मुलै सुक्यो पँधेरीमा जानै परेन होइन।
ओ thank you, हस्, thank you, thank राम्रो।
धेरै एक्साइटेड छौँ दाई। I hope film ट्रेलरभन्दा अझ राम्रो बनेको छ होला film. र कस्तो लागिरहेको छ दुवैजनाले प्रमोसनमा कति पछि हिँड्दाखेरि हुन्छ नि, अब लाइक झानाकुटी पछिको यो जोडी कस्तो लागिरहेको छ?
हो, खुसी लागिरहेको छ। यस्तै तपाईँहरूले दर्शकहरूले एकदमै माया दिइराख्नु भएको छ। फेरि झानाकुटीको जोडी ब्याक हेर्न पाइयो, एक्साइटेड छौँ भनेर भन्नुभएको छ। पर्सनली पनि मेसेज पठाइराख्नु भएको छ अनि इभन हामीलाई जोडी पनि मन पराइदिइराख्नु भएको छ। अनि स्क्रिन जोडी एकदमै राम्रो लागेको, यो जोडीको अर्को सिनेमा हेर्नु मन थियो भनेर कुरेर बस्नु भएको दर्शकहरूको लागि पनि सो त्यो शुभेच्छा पाउँदाखेरि चाहिँ असाध्यै खुसी लागेको छ।
फेरि भाइब्स पनि त्यस्तै क्या है, तपाईँलाई त त्यो सुटिङ गर्दाखेरि पनि त्यही झानाकुटीकै ऊ जस्तो लाग्यो होला है थर्काउनु
मैले त उहाँलाई त्यो झानाकुटीमा बुधे हो नि त केटाको नाम बुधे भनेर भनेछु।
पुरा हुन्थ्यो।
सो एकछिन
हो हो,
है, किनभने क्यारेक्टर पनि अलिअलि त्यही झानाकुटीको बच्चा जस्तो होइन,
हाँसेको थियौँ हामी।
यस्तो
यसो हेर्दाखेरि चट्ट हेर्दाखेरि त पोस्टर चाहिँ
हजुर हजुर
हो
के
हो
हो हो, तपाईँले ठिक हो।
होइन, पोस्टर पनि अनि प्लस फेरि ट्रेलर हेर्दाखेरि पनि अझै लाइक स्टिल डोमिनेटिङै तपाईँको क्यारेक्टर छ नि त बुढालाई झानाकुटी जस्तै होइन, त्यो भाइब्स चाहिँ आउने रहेछ अलि।
हो, गाउँकै क्यारेक्टर भयो। अनि त्यसपछि हामी दम्पतिकै भूमिकामा छौँ, दुईजना श्रीमान श्रीमती नै भएको कारणले गर्दाखेरि साथसाथै छोरा पनि छ, त्यसमा पनि छोरा थियो, यसमा पनि छोरा छ। त्यो भएर एउटै जस्तो लाग्न स्वाभाविक हो, तर कथाको हिसाबले हेर्ने हो भने चाहिँ धेरै फरक छ।
ओके
उहाँ अब जसले पनि हेर्नुहुन्छ उहाँले चाहिँ यदि त्यो हेर्नुभएको छ भने झझल्को त पक्कै पनि आउने नै भयो होइन। अनि तर अब कथा चाहिँ नि दर्शकहरूले फिल गर्नुहुन्छ कि कथा चाहिँ नि भनौँ फरक हुँदो रहेछ, त्यो त पक्कै पनि फरक लेख्नु भएको छ।
फरक रहेछ भनेर होइन। तर फेरि यस्तो हुँदो रहेछ कि चलिसकेको फिल्मको त्यो क्यारेक्टर हुँदाखेरि चाहिँ मजा आउने रहेछ कि हेर्दाखेरि पनि
हो
हो हो हो हो,
के हुन्छ अब भन्ने जस्तो लाग्ने रहेछ। कस्तो लागिरहेछ सौगात दाइ यसपालि झन् कस्तो खुसी देखिराख्नु भएको छ यो फिल्म प्रमोसन गर्दाखेरि? हामी यति धेरै मुभी प्रमोसनमा भेटेछ ठ्याक्कै थाहा हुन्छ कि
है,
ओके,
यसपालि खुलिराख्नु भएको छ अलि हो। सिटामोलसँग त्यति धेरै एक्सपेक्टेसन छ?
होइन अब अनि त्यस्तो चाहिँ नि होइन, कुनै पनि फिल्ममा त्यसरी चाहिँ नि गरिँदैन होला। मतलब पर्सनल अब केही आफ्नो मुडको अनुसारले त होला पनि होइन। तर यसमा पनि अब मलाई भनौँ न आशा लागेकै कारणले गर्दा नै गरिन्छ होइन, केही राम्रो आफूलाई राम्रो लागेर गरिन्छ होइन। अनि यसमा अब भनौँ लेखाइ नै अब एक खालको थियो भनौँ न, कथा छ एक खालको है, एउटा पारिवारिक होइन, एउटा समाजमा यस्तो खालको घटना कता कता सुनिराखेको, यताउति गरिराखेको सबैलाई फिल हुन्छ जस्तो जस्तो लाग्छ होइन। अनि त्यो चाहिँ मलाई पनि अब सुनिराखेको यो हाम्रो यो नेपालीहरूले भोगिरहेको कथा हो भन्ने फिल हुन्थ्यो र सिचुएसन्सहरू एकदमै इन्ट्रेस्टिङ थियो भनौँ न, रमाइलो दुःखद थियो, तर अब हेर्दाखेरि रमाइलो लाग्छ ती कुराहरू होइन। अनि त्यस्तो थियो। त्यस कारणले पनि फेरि अहिलेको समयमा दर्शकहरूले यस्तो खालको चलचित्रहरू अझ मन पराइराख्नु भएको छ होइन। अनि त्यो भएर पनि अझ एक खालको आशा छ र दर्शकहरूले जस्तो खालको प्रतिक्रिया दिइराख्नु भएको छ त्यसले गर्दाखेरि पनि फिल्मलाई दर्शकहरूले मन पराउनुहुन्छ भन्ने चाहिँ नि विश्वास चाहिँ छ जस्तो लाग्छ।
ओके, तर तपाईँहरू दुवैजनाको एउटा कमन चिज चाहिँ मैले कति भर्खर नोटिस गरेँ नि, अब तपाईँहरूलाई लाग्छ कि लाग्दैन, किनभने अब फिल्म त व्यापारिक हिसाबले कति सफल होला असफल होला होइन, र तपाईँहरूले गरेको कामहरू पनि कति धेरै अब व्यापारिक हिसाबले गर्दाखेरि चाहिँ कति राम्रा भए, क्रिटिक्सको हिसाबमा कति राम्रा भए, त्यो फरक छ नि त।
हजुर।
तर दुवैजना एकदमै काम पनि गरिराख्ने, माया पाइराख्ने, बक्स अफिस चाहिँ खासै वास्ता नगर्ने कलाकार जस्तो लाग्छ है।
हजुर।
सायद दुवैजनाको करियरको यस्तो ग्राफ हेर्दाखेरि बक्स अफिसले दुवैजना खासै म्याटर गरे जस्तो लाग्दैन हो?
होइन, यस्तो होइन, यस्तो पनि होला जस्तो लाग्छ। अब भनौँ न, अब हामीलाई थाहा हुन्छ नि त होइन, जुन कुन चाहिँ नि हाम्रो हातमा छ कुन चाहिँ छैन भन्ने त हामीलाई थाहा हुन्छ नि त होइन। अनि आफ्नो हातमा भएको कुरा पो आफूले गर्ने हो त होइन। अनि र आफ्नो हातमा नभएको कुरामा दुःख अब जसलाई पनि त्यही हो। जस्तो फिल्म हिट भएर म खुसी नहुम्ला र म पनि खुसी भइहाल्छु, ऊ पनि खुसी भइहाल्छ होइन। र फेरि यदि राम्रो भएन भने दुःख भइन्छ, तर त्यो दुःख त जस्ट क्षणिक हुन्छ होइन, किनभने मैले आफ्नो काम त पुरा गरेँ भन्ने हुन्छ होइन। अनि त्यो भएको हुनाले खासै त्यस्तो चाहिँ त्यो कुरालाई धेरै उ गरेर पनि केही छैन कि होइन, भनौँ न एकदमै दुःख मानेर पनि के गर्नु होइन, अगाडि काम गर्नै पर्नेछ, अरू कामहरू गर्नुपर्नेछ। दुःखमा बस्यो भने त्यो अगाडिको काम पनि हुँदैन जुन हामीले काम गर्नेवाला हुन्छौँ होइन। र जे हामीसँग हुन्छ त्यो मात्रै गर्ने हो।
हो, मैले त्यही भन्न खोजेको कि तपाईँहरूको कामहरू चाहिँ कति भइरहेको छ क्या।
हजुर।
नर्मली त अब फिल्म इन्डस्ट्री यसो हेर्ने हो भने त कति भनिन्छ नि त, एउटा फिल्मले नि डिसाइड गर्छ नि त मान्छेको करियर, काम गर्ने कि नगर्ने हुन्छ नि।
हजुर।
हजुर हजुर।
लाइक अब यो फिल्म चलेन भने चाहिँ कतिजना फर्स्ट फिल्मबाटै हराएका पात्रहरू कतिजना आर्टिस्टहरू हुनुहुन्छ, कतिजना गर्दा गर्दै असफल भएर होस् म गर्दिनँ भनेर छोडेर जानुभएको कति राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ नि त।
हजुर।
तर दुवैजना कति लक्की कि है।
सो लकी, मलाई त एकदमै लकी फिल हुन्छ।
अब अझ बेनिसाजीको पनि त यत्रो वर्ष भइसक्यो तपाईँले काम गर्नुभएको हुन्छ नि, त्यो एउटा क्लिकको लागि तपाईँले पनि एभ्री डे एभ्री फिल्ममा गरिराख्नु भएको तपाईँले आफै पनि फिल गर्नुहुन्छ होला होइन।
हजुर। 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 हो।
र लास्ट टाइम हाम्रो कुरा हुँदाखेरि त्यो एउटा के भन्छु, त्यो एउटा नोटिस हुन त अझ ढिलो भएको कि जस्तो तपाईँलाई फिल हुन्छ भनेर मैले लास्ट टाइम पनि सोधेको थिएँ जस्तो लाग्छ
हजुर। सुन्नुभएको थियो होला। हो।
होइन, त्यो फिल गर्नुहुन्छ?
हो। मलाई चाहिँ अब आफ्नो काममा इमान्दार हुने हो। आफ्नो काममा इमान्दार भयो भने अब आफू पनि खुसी भइन्छ होइन, जो मान्छेहरू मेकरहरू पनि खुसी हुनुहुन्छ। आफू इमान्दार भएर काम गरिरहेर नै अहिलेसम्म जुन भल्युममा काम गरेको छु, जसरी विश्वास गर्नुभएको छ, त्यो इमान्दार नभएको भए सायद पाउँदा पनि पाउँथेन होला कि। त्यो भएको कारणले गर्दाखेरि अब सन्तुष्टि भनेको यही नै हो, जसरी माया पाइरहेको छु दर्शकहरूको, जसरी मेकरहरूले विश्वास गरेर एकदमै इम्प्याक्टफुल क्यारेक्टरहरूमा विश्वास गरिराख्नु भएको छ, त्यही चिजले नै खुसी मिलिरहेछ अहिलेसम्म चाहिँ।
भनौँ न आफ्नो आफ्नो काम राम्रो गरेको हुनाले नै सायद होइन काम पाइराख्ने त हो नि होइन।
र त्यस
आफ्नो काम राम्रो गरिरहेको छ, कुनै दिन त सबै मिल्ला भन्ने जस्तो त हो नि। त्यो त अब मान्छेले गरिराख्ने हो, जस्तै मैले सबैलाई त्यही भन्छु होइन, गरिराख्ने हो। कतिखेर आफ्नो के समय आउँछ भन्न सकिँदैन नि होइन।
त्यही त होइन,
हो।
आफ्नो तर्फबाट चाहिँ गर्न छोड्न भएन। सायद मैले अहिले अब उसले भनौँ न आफ्नो तर्फबाट मिहिनेत गर्न छोड्यो भने त सायद किन दर्शकहरूले फिल्म पनि फ्लप हुनुहुन्छ, राम्रोसँग काम पनि गर्दैन भन्ने हुन्छ होइन।
त्यही त।
एटलिस्ट राम्रोसँग काम त गरिरहेछ आफ्नो भन्ने हुन्छ।
तर यो भयो भने दुवैजनाको क्यारेक्टरले चाहिँ फिल्म जस्तो भए पनि हुन्छ नि, कहीँ न कहीँ जुनै फिल्म अब तपाईँहरूले गरेको सबै फिल्महरूबाट कहीँ न कहीँ चाहिँ क्यारेक्टरले चाहिँ जहिले पनि चर्चा पाइरहेको हुन्छ क्या त्यो फिल्मले। अनि त्यो फिल्मको व्यापारिक हिसाब चाहिँ खासै नोटिसै नहुने कति कति धेरै अब अहिलेसम्म यो जर्नीलाई सरेर हेर्दाखेरि।
हजुर।
तर पर्सनली अब तपाईँहरूले कहिले त्यस्तो सितामलै खानुपर्ने अवस्था भयो यो फिल्म फ्लप हुँदा या फिल्म इन्डस्ट्रीमा? तपाईँहरू दुवैजनालाई यो प्रश्न हुन्छ नि, फिल्म इन्डस्ट्रीमा काम गरिराख्दा यति लामो समय भइसक्यो, तपाईँहरूले दशक कटिसक्यो होइन, सिटामोल कति खानु पर्यो त हुन्छ नि यो फिल्म इन्डस्ट्रीले गर्दाखेरि, टाउको दुखाइले गर्दाखेरि के कुराले बढी चाहिँ तपाईँहरूलाई प्रेसर दिँदो रहेछ लाइक फिल्म इन्डस्ट्रीमा भइराख्दाखेरि, यो इन्डस्ट्रीले गर्दाखेरि चाहिँ?
फर्स्ट अफ अल त फिल्म हामी गर्ने भनेको सफल नै होस् भनेर हो, दर्शकहरूको माया पाऊँ, दर्शकहरूलाई ले मन पराउनु होस् भनेर नै गरिन्छ। अनि अर्को यो कुराले खुसी मिल्छ हामीलाई, हामी इन्जोय गर्छौँ, यो हाम्रो काम हो भनेर होइन। अनि अब काम गर्दै जाँदाखेरि कुनै सिनेमाले नराम्रो गर्दाखेरि अफकोर्स नराम्रो लाग्छ, किनभने एउटा कलाकारको करियरसँग जोडिएको हुन्छ कि त्यो सिनेमा। अनि त्यसपछि चाहिँ अब हाम्रो चाहिँ फेरि कस्तो चलन पनि छ भने एउटा सिनेमाले काम गरेन, असफल भयो भने त्यही कलाकारको कारणले गर्दाखेरि असफल भयो कि भन्ने रूपमा पनि लिन्छ।
ओ
तर अब त्यसमा चाहिँ मैले के लिन्छु भने काम गरिराख्ने मान्छे कहिले पनि असफल हुँदैन कि उसले गरेका कामहरू चाहिँ असफल हुन सक्ला होइन, तर मान्छे असफल हुँदैन। जुन दिन त्यो मान्छेले काम गर्न छोड्छ त्यो दिन चाहिँ त्यो मान्छे असफल हो जस्तो लाग्छ त्यही। तर प्रयास गरिराख्ने, कोसिस गरिराख्ने मान्छे चाहिँ कहिले पनि असफल हुँदैन जस्तो लाग्छ। त्यही भएर नि त्यही नै प्रयास हो, राम्रो गरौँ। अब उहाँले भनेको जस्तै कुनै न कुनै प्रोजेक्ट त होला नि त, कुनै न कुनै दिन त आउला नि त, यसरी नै काम गरिराख्दाखेरि त्यही त कसैको ढिलो आउँछ, कसैको छिटो आउँछ होइन। त्यही हो, अब इमान्दार भएर काम गर्ने हो।
त्यही त अब धेरै जस्तो मैले यही सुन्छु कि, किनभने धेरैले सोधिराखेको हुन्छ नि त, तपाईँले पाउने जति अहिले ढिलो भएको हो यस्तो भन्ने सोधि। मलाई चाहिँ जस्तो लाग्छ कहिले पनि त्यसरी ढिलो चाँडो भन्ने हुँदैन, जे कुरा पनि समयमै हुने रहेछ होइन, जे हुन्छ समयमा हुन्छ। त्यो चाहिँ भन्न चाहिँ नि त्यो अब त्यतिकै भन्नको लागि मात्रै हो कि अहिले आइसक्नुपर्ने होइन, गरिसक्नुपर्ने अझसम्म भएन भन्ने हुन्छ होइन। अब सबैको आफ्नै समय हुने रहेछ होइन, आफ्नै हुने रहेछ। त्यो बेलासम्म चाहिँ नि आफू टिकेर बस्नु पर्यो, आफू तयारी भइराख्नु पर्यो।
हो, त्यो टिक्नलाई चाहिँ कतिको गाह्रो हुँदो रहेछ? मेरो प्रश्न चाहिँ त्यो पनि हो कि भनेको मतलब अब त्यो एभ्रिडे आफूलाई पुस गर्नु पऱ्यो नि त यो फिल्डमा त तपाईँहरूले त एभ्रिडे, अब आज पनि इन्टरभ्यूको लागि आउनको लागि पुसै गर्नुपर्छ जस्तो लाग्छ होइन, प्रमोसनमा जानै पऱ्यो, एभ्रिडे हरेक मान्छेसँग फेस गर्नु पऱ्यो, काम गर्नु पऱ्यो, फेरि आफ्नो क्यारेक्टरमा हो त्यो चिज यो यहाँ अहिले तपाईँहरू योसम्म बन्नको लागि चाहिँ कतिको गाह्रो थियो?
हो हो।
अलिकति सम्झिनु पर्दाखेरि चाहिँ कुनै त्यस्तो दिन थियो होइन म सक्दिनँ म भयो भन्ने? अब सौगात दाइले त सायद यस्तो कुरा कहिले पनि सेयरै गर्नुभएको छैन जस्तो लाग्छ।
होइन, अब यस्तो हुन्छ जस्तो कि सबभन्दा पहिला त के तयारी हुन्छ भन्दाखेरि अब पर्सनल आफ्नो आफ्नो तरिकाको हुँदो रहेछ कि। अब मेरो कस्तो हुँदाखेरि भन्दाखेरि म अब जसले सोचिराखेको छ कि धन्न यही गरिरहेको छु मैले, यतिसम्म गरिरहेको छु भन्ने जस्तो होइन, जस्तो भनौँ न संसारले नै कसैले नपत्याइरहेको यसले के गर्ला भन्ने जस्तो एउटा भनौँ न यस्तो खालको होइन, यसले कसरी गर्ला, यसले त केही यादै हुँदैन, यसले सानैदेखि यसलाई त के गर्नै आउँदैन, के गर्ला यसले भन्ने जस्तोले यहाँसम्म पुग्नुमै भनौँ न आफै एउटा भनौँ न ढुक्क जस्तो हुन्छ होइन, ग्रेटफुल छु म होइन।
ग्रेटफुल हुनुहुन्छ।
अनि त्यसपछि अर्को कुरा के थाहा छ भन्दाखेरि अब यस्तो यस्तो संसारमा बस्दाखेरि, यो फिल्म लाइनमा बस्दाखेरि इन्डियाको पनि बाहिरको पनि जहाँको पनि होइन, र नेपालमा त झन् बेसी होइन होच्याउने उ गर्ने होइन, त्यस्तो जे पनि भनिदिने त्यस्तो एकदमै बेसी हुन्छ नि त होइन। र एकदमै गाह्रो यस्तो चिजहरू झेल्नलाई चाहिँ नि गाह्रो छ भन्ने चाहिँ नि मलाई पहिले थाहा थियो नि त होइन। आफू तयार हुन्छ कि यसमा मान्छेले अनेक भन्छन्, अनेक दुःख लाग्छ, मन टुट्छ होइन, मान्छेले के भन्नु अब त्यो सुसाइडसम्म पनि मान्छेले होइन गर्न बाध्य भएका छन् भनौँ न, त्यस्तो सबै हुनसक्छ है यसमा भन्ने चाहिँ नि एक त दिमागमै पहिल्यै प्रिपेयर भएको हुने रहेछ होइन।
हो नि।
जे पनि आउँछ भोलि आउन सक्छ है
के कुराले चाहिँ प्रिपेयर गर्नुभयो तपाईँले पर्सनली?
होइन। मनै त हो नि, आफ्नो मनलाई नै भनौँ न जे पनि हुनसक्छ भन्ने, जे पनि भन्न सक्छ होइन। भोलि यस्तो मन दुख्छ कि हामी कलाकारको भनौँ सामान्य सबैको मन दुख्छ नि त, झन् एउटा एक्टर भइसकेपछि अलिकति अझ कलिलो अलिकति ऊ हुन्छ कि होइन, त्यो उसलाई झन् बेसी हर्ट हुन्छ यस्तो कुराहरूले होइन। र जो कसैलाई पनि भनौँ न आफूले केही काम गरिरहेछ होइन, र उसमा चाहिँ एकदम नराम्रोसँग पिन्च पर्ने गरी भयो भने उसको मनै भनौँ न ऊ भएर जान्छ र काम गर्न पनि इच्छा लाग्दैन कि भनौँ। धेरै यस्तो ऊहरू छन् जसले गर्दाखेरि छोड्न बाध्य भएको छन् कि गर्दा गर्दै बिचबाटै होइन, यस्तो त मैले सोचेको थिएन यस्तोसम्म हुन्छ भनेर होइन।
हो नि।
मान्छेको क्यापेसिटी त्यो ऊ गर्ने एउटा ऊ पनि हुन्छ होइन। अनि यसको लागि चाहिँ नि एकदमै बेसी चाहिन्छ भन्छु म, फिल्म लाइनको लागि झन् बेसी चाहिन्छ, किनभने एकदमै छिटो रातारात तपाईँ कहाँ पुग्नुहुन्छ, रातारात अर्को दिन तपाईँलाई कहाँ पुर्याइदिन्छन् फेरि होइन। भनेपछि सबै कुराहरूको लागि तयार चाहिँ नि भएर चाहिँ नि आउनुपर्छ जस्तो लाग्छ।
भनेपछि दाइ पनि तयार हुनुभएको थियो त्यति बेला?
अँ स्योर, पक्कै पनि, नत्र भए त सायद अब गाह्रै हुन्थ्यो होला नि, जो कसैलाई पनि गाह्रो हुन्छ। मैले त मलाई मात्रै भन्दैन, त्यस्तो गाह्रो फेरि त्यस्तो गाह्रो पनि होइन।
तपाईँलाई त्यस्तो फेज छ सम्झिन कुनै? अब अहिले त सायद त्यो चिजबाट तपाईँ ओभरकम भइसक्नुभयो, तर कुनै बेला?
अब होइन, कतिपय अब ठाउँमा त्यस्तो काम त्यस्तो उहरू हुन्छ, फिल्महरू गर्दाखेरि कतिपय कुराहरूमा के नमिल्ने होइन, त्यो गर्दा गर्दै बिचमा एनर्जी हुने हुन्छ होइन, तर त्यसलाई फेरि मनाइन्छ, गरिन्छ, आखिर गर्नै पर्ने हुन्छ। त्यो चाहिँ सबै आफ्नो ठाउँमा हरेक क्षेत्रमा हुन्छ भनौँ न, यो फिल्म क्षेत्रको लागि मात्रै मैले कुरा गरेको होइन, हुन्छन्। तर अब आफूले बुझ्नुपर्ने हुन्छ कि कतिसम्म यो के भन्नु, अब कतिसम्म यसले पेसेन्स यसको लागि चाहिन्छ होइन, र दायाँ बायाँ यो भन्ने कुराहरूमा चाहिँ नि ध्यान नदिएर होइन आफ्नै गरिराख्ने हो भन्ने जस्तो चाहिँ नि त्यो चाहिँ लाग्छ मलाई पनि। र अहिले पनि धेरै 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 हुन्छन् मसँग कुरा गर्ने कि मलाई मनै लागेन भनेर होइन गर्ने धेरै त्यस्तो मैले देखेको छु होइन। तर अब यसको लागि अझ बलियो हुन आवश्यक छ जस्तो लाग्छ।
बेनिशाजी केही छ यसमा? तपाईँको त झन् तपाईँ अब जति मेल आर्टिस्टलाई हुन्छ त्योभन्दा सायद 10 गुणा बढी फिमेल आर्टिस्टलाई यो भनौँ न अर्को टाइपको प्रेसर छ कि सोसियल मिडिया
तिनीहरू धेरै।
हो।
होइन?
अब यत्रो समय बिताइराख्दाखेरि उतार चढाव त पक्कै पनि भयो, कति कुराहरू फेस गरियो होला, कति अनावश्यक मूल्याङ्कनहरू थियो होला आफूलाई लिएर होइन, त्यो चिजलाई एक्सेप्ट गर्दै अनि कति चिजहरू अब सङ्घर्ष भनेको सुरुवात घरबाटै हुन्छ के, यहाँ यो क्षेत्रमा आउँदाखेरि कति कन्भिन्स गरेर आउनु परेको हो नि त। अनि कस्तो हुन्छ भने जसरी मैले सङ्घर्ष उहाँहरूलाई कन्भिन्स गराएर आएको थिएँ, त्यो आफूले पनि आफूलाई प्रुभ गर्न सकौँ, उहाँहरूलाई पनि गर्व गर्ने ठाउँहरू राखौँ भन्ने हुन्छ। अनि आइराख्दाखेरि अब कति धेरै चिजहरू फेस गर्नुपर्ने हुन्छ, आफूले सोचेको जस्तो हुँदैन होइन। सोचेको जस्तो नहुँदाखेरि पनि उहाँले भनेको जस्तै एकदम धैर्य राखेर यसमा एकदम पेसेन्स चाहिन्छ भनेर नै लागिरहेको। अनि सबैभन्दा ठुलो कुरा चाहिँ हामी अरूसँगको सम्बन्ध सुधार्नतिर लाग्छौँ होइन, तर सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ आफैसँगको सम्बन्ध हो कि आफूले आफूलाई कसरी हेरिन्छ भन्ने कुरा हो। अनि मलाई चाहिँ एउटा पोइन्टमा आइसकेपछि चाहिँ मलाई त थाहा हुन्छ नि त मेरो पोटेन्सियल के छ होइन। अनि म यस्तो सेक्योर्ड मान्छे हो कि I know my potential, ढिलो चाँडो हुन्छ, म आफ्नो काममा मात्रै फोकस हुनुपर्छ भन्ने कुराहरू त्यो आफैले आफूलाई सम्झाउँदै सम्झाउँदै आउँदाखेरि चाहिँ I think यहाँसम्म आइपुगेको हो। चुनौतीहरू चाहिँ थिए बाटोमा, धेरै चुनौतीहरू थिए, त्यो कामलाई लिएर पनि थिए, अनि आफ्नो बारेमा कुराहरू आउँदाखेरि पनि थिए। अब फर्स्ट स्टार्टिङ फेजमा त आफ्नो विषयमा साना ठुला कुराहरू अलिकति आउँदाखेरि ती कुराहरूले पनि अफेक्ट गर्ने कुराहरू पनि थियो होइन। मान्छेहरूले आफ्नै कामलाई लिएर विश्वास नगर्दाको क्षणहरूमा नराम्रो लाग्ने ठाउँहरू पनि थियो। कतिपय अवस्था अब त सक्यौँ, अब त म सक्दिनँ होला, म मेबी मैले अर्को कुनै चिज सोच्नुपर्छ कि भन्ने ऊ पनि आएको थियो, बेला पनि आएको थियो होइन। तर त्यो क्षणिक मात्रै भयो कि त्यही केही क्षणको लागि सोच्यो होला, तर होइन यो चिजले चाहिँ मलाई खुसी दिन्छ, मैले कतिसम्म गर्न सक्छु भन्ने मलाई थाहा छ भनेर आफूलाई विश्वास गर्दै आएर चाहिँ यहाँसम्म चाहिँ पुगेको छु।
भने चाहिँ कति गाह्रो छ है हेर्दाखेरि, कलाकारको लाइफ कति सजिलो देखिन्छ नि त होइन?
तर त्यही कुराले अब सिक्दै जाने त हो नि होइन।
हो।
त्यो अप्ठ्यारो नपरेको भए सायद मैले त्यसलाई झेल्न सक्ने शक्ति हुँदैन थियो होला पछि होइन। त्यस्तै यस्तै घटनाहरूले त हो नि मान्छेलाई झन् बलियो बनाउँदै लिएर जाने जस्तो लाग्छ मलाई होइन। यस पछाडि बिस्तारै बिस्तारै मान्छेलाई बानी पर्ने हो। अब सुरु सुरुमा मान्छेलाई गाह्रो हुन्छ त्यो कति कुराहरू होइन। मैले अगाडि पनि भनेँ त्यस्तो, मैले धेरैको अरू पनि देख्छु क्या, धेरै साथीहरू छन् जसले चाहिँ बिचमै सहन नसकेर भनौँ न त्यो छोडेको, बिचमै हराएर गएको कि, त्यो चाहिँ नि मैले देखेको छु। त्यो चाहिँ नि अलिक गाह्रो हुन्छ।
तपाईँहरूको लागि एउटा एउटा त्यस्तो मोमेन्ट सम्झिनु पर्यो भने जुन मोमेन्ट चाहिँ अब अहिले सम्झिँदा त केही लाग्दैन, तर त्यति बेला चाहिँ एकदमै गाह्रो सिचुएसन भएको त्यस्तो कुनै छ सेयर गर्न मिल्ने?
अब गाह्रो भएको भन्दाखेरि अब त्यस्तो समय मैले अघि पनि भनिहालेँ समय छ होइन। तर अब ठ्याक्कै यो समय भनेर भन्दाखेरि पनि त्यसलाई त्यसरी भन्दाखेरि पनि त्यो चाहिँ नि समय मेरो विचारमा दुई तिनचोटि नै मैले त्यस्तो फेस गरेको छु होइन। तर अब यस्तोसम्म म पुगेँ चाहिँ छोडेर जाने भन्नेसम्म चाहिँ नि म पुगेको छैन कि यो के हो, यो कसरी गर्ने होला भन्ने जस्तो कि बिचमा जस्तो जस्तो यो, तर यो छोड्ने चाहिँ नि होइन, किनभने मेरो चाहिँ
लाइक मुभीलाई नै लिएर, किनभने अब सोगा दाई खासै सोगा दाईको फिल्मको बारेमा फिल्म बाहेक खासै कुरा हुँदैन, अनि फेरि फिल्मको बारे बाहेक अरू कुरा हुँदैन।
यस अफकोर्स
सायद यही आजकै कुरा होला, केही फरक कुरा भइरहेछ मेरो लागि पनि। नर्मली सोगा दाई यस्तो मजाले खुलिराख्नु भएको छ आज होइन। मलाई सोध्न मन लागेको कुरा चाहिँ कुनै त्यस्तो मोमेन्ट तपाईँले फिल गर्नुभएको, अब स्वभाव मल्लले पनि त्यस्तो फिल गर्छ, किनभने यसो हेर्दाखेरि हामी एज अ लाइक मिडियाको मान्छे प्लस अडियन्सलाई पनि के लाग्छ भन्दाखेरि तपाईँ त यो 12 महिना बिजी हुनुहुन्छ, सोच्ने पनि फुर्सद पाउनुहुन्छ र जस्तो फिल हुन्छ क्या हामीलाई चाहिँ पर्सनली यसरी हेर्दाखेरि। तपाईँले चाहिँ के सोच्नुहुन्छ? मलाई त्यो जान्नु मन लागेको हुन्छ नि, त्यो कस्तो फेज थियो जुन तपाईँको लागि एकदमै गाह्रो थियो, if share गर्न मिल्छ भने?
होइन। अब मैले ठ्याक्कै यो फिल्मकै मेरो हरेक चिज फिल्मसँगै होइन धेरै जसो रिलेटेड हुनाले चाहिँ होइन, फिल्ममा ठ्याक्कै यही समयमा भन्दाखेरि पनि होइन, मैले ठाउँ ठाउँको समयको मैले सम्झेर आफूलाई भनेको अनेक सिचुएसन्सहरू हुनसक्छ होइन। फिल्म गर्दाखेरि अनेक चिजहरू नमिल्न सक्छ, अनि त्यसपछि यस्तो पनि हुन्छ त भनौँ फिल्ममा यस्तो कुराहरूमा चाहिँ मलाई अलिकति भनौँ न एउटा कल्पना भइसकेको हुन्छ, एउटा चिजहरू भइसकेको हुन्छ र त्यो नहुँदाखेरि चाहिँ नि त्यस्तो कुराहरूमा चाहिँ नि मन अलिकति खालको हुन्छ मलाई चाहिँ नि के जुन कुराहरू पहिल्यै आफूले सोचिन्छ होइन, कल्पना गरिन्छ यस्तो खालको यसरी गर्ने भन्दाखेरि त्यो कुराहरू नहुँदाखेरि होइन जाँदाखेरि ल यो पनि छैन त्यो पनि छैन कि यो यसरी नै गर भन्ने यस्तो मिलाएको भन्ने यस्तो चिजहरू त्यस्तो कुराहरूमा चाहिँ नि अलिकति आफूलाई चाहिँ नि लाग्छ कि चाहिँ नि म कुन संसारमा छु, मैले के भनौँ न जुन चिज इम्पोर्टेन्ट छ त्यो चिज नै छैन, गर्न पाइएन यहाँ भन्ने जस्तो यो फिल्म यो सिनमा त यस्तो चिजको कुरा भएको थियो यस्तो चिज। अनि त्यो कुराहरू गर्दाखेरि चाहिँ नि त्यो पढ्दाखेरि नै एउटा भइसकेको हुन्छ नि त, भिजुअलाइज भइसकेको हुन्छ। अनि सायद त्यो भएर पनि आफ्नो फिल्महरू मन नपराउनु कारण त्यो पनि हुनसक्छ कि एकदमै बेसी सोचिन्छ नि त, रात दिन रात दिन त्यसैलाई लिएर हिँडिराखेको हुन्छ। हामीलाई त कस्तो हुन्छ भन्दाखेरि अब नराम्रो बानी भन्दा के भने के गरेछु के गरिएको छ भन्दाखेरि अब दिमागमा त्यो बेला मलाई त याद हुँदैन होइन, कसरी लिएको छ, कसरी कुन एङ्गल हो, के फ्रेम हो, त्यो पनि मलाई खासै त्यस्तो खासै मलाई जान्न मन लाग्ने चिज होइन कि होइन, त्यो मलाई याद हुँदैन खासमा कुन एङ्गल हो के हो भन्ने कुरा चाहिँ है। अनि त्यो चाहिँ त्यस्तो समयमा पनि के भन्न लागेको थिएँ मैले बेसी कतातिर
दाइ अर्कैतिर जानुभयो, फिल्मको एङ्गलतिर जानुभयो।
ठिक छ।
त्यो एङ्गलतिर के एङ्गल त के त अनि
क्वेसन चाहिँ यो थियो, त्यस्तो फिल भएको छोडौँ ठाउँ यो नै भएको
अब ठिक छ ल, छोडौँ जस्तो भएको इन्डस्ट्री।
ए अँ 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 त्यो भनेको त्यो
त्यस्तो हुन्छ, जोन आउट हुन्छ, मलाई पनि हुन्छ।
यो सामान्य है फेरि मेरो है यो
यो एकदमै
होइन,
तरिका
सामान्य है, यो सो गर्ने मजाले।
मेरो पनि सामान्य, म त्यही भएर कहाँ कहाँ पुगिरहेको हुन्छ। सरी, फेरि
होइन एङ्गल
ठिक छ, ठिक छ दाइ,
जोन आउट गराउँदिनँ म।
होइन त्यो भने एङ्गलहरू जुन जुन तरिका मलाई चाहिँ त्यसको खासै इन्ट्रेस्ट हुँदैन होइन, तर जे चाहिँ सुरुमा कल्पना हुन्छ नि आफ्नो एउटा कल्पना।
ठिक छ। त्यो लाइफको कुरा भइरहेको थियो, तपाईँले सिनको कुरा लानुभयो क्या दाइ यहाँ।
अनि मैले चाहिँ फेरि अघिदेखि यसकै कुरा गरेर है फेरि तपाईँले चाहिँ नि लाइफ होइन
म लाइफ जोड्न खोजिरहेको छु, तपाईँ सिन जोड्न चाहनुभएको छ, तर मानौँ न तपाईँको लागि फिल्म नै लाइफ हो नि त।
त्यही त यस अफकोर्स, त्यही त मैले अघिदेखि त्यही त मैले अघिदेखि भन्दैछु किन कुरा मिलेन।
तपाईँले त बुझ्नु भएको छैन, बुझेर तर
होइन, मैले बुझाएको थिएँ, तर होइन,
मैले यो पनि बुझेर
हेरेर
तर मैले फेरि के बुझेँ, के पनि बुझेँ भने उहाँ खुल्दै खुल्नु यति खुल्नु भएको छ नि, खुल्न देऊ।
म पनि त्यही भइरहेको छु कि आज सोच मलाई पनि, म पनि सिरियस, मैले त्यही भएर सोचिरहेको छु कि दाइ आज मजाले बोल्नु भएको छ।
मजा आइरहेछ मलाई मजा आइरहेछ उहाँ बोलेको।
म
अनि हामी यहाँ फिल्मकै कुरा गर्न आएको छौँ त, अनि त्यसो कसरी लाइफको कुरा गर्नु त यहाँ त होइन र?
दाइ सुरुवातदेखि नै लाइफ, यहाँ लाइफको कुरा भइरहेको
अनि यहाँ त लाइफको विषयमा कुरा हो त, यहाँ त फिल्मको विषयमा पो त, सिटामोलको विषयमा, एक्टरको विषयमा, एक्ट्रेस डिरेक्टरहरूको विषयमा, कथाको विषयमा।
तर हामी जहिले गर्छौँ त्यही त भनेको छु मैले अघिदेखि। फेरि मैले ब्रेक लिएर पनि मैले तपाईँलाई सम्झाउन खोजिरहेको छु कि हामी लाइफको, मैले भनिरहेको थिएँ,
होइन, उहाँको लाइफै सिनेमा हो कि, यसरी बुझौँ न, उहाँको लागि जीवन नै
अनि जमानादेखि मैले भन्दैछु कि
मैले
सिनेमा हो कि।
मैले छुट्याउँदै छुट्याउँदैन कि मैले।
तपाईँ बोल्दै गर्दाखेरि मैले फेरि बिचमा रोकेर हामी जहिले फिल्मको कुरा गर्छ, दाइले आज लाइफको कुरा गरिराख्नु भएको छ भनेर पनि भनिरहेको छु।
उहाँको लागि यति बुझ्न जरुरी छ हामीले, उहाँको लागि लाइफै सिनेमा हो।
अनि होइन मैले यो होइन लाइफमै कुरा गरेर आएको छु, तर लाइफमै हुने त हो नि सिनेमा, लाइफमा लाइफै नहुने सिनेमा कसरी?
कन्टिन्यू, हामी सुनिरहेछौँ।
कहाँबाट हाम्रो टपिक
तर यो त काम लाग्छ होला नि त अरू कुनै दिन।
काम लाग्छ यो मजाले,
यो त यसकै लागि काम लाग्यो,
ए त्यसो ठिक
यो कट हुँदैन होइन,
यो त कटन।
ठिक छ, त्यसो भए त ठिक छ।
हजुरलाई अझै एड गर्नु मन छ भने।
यति नै थियो के थियो कुरा, कहाँसम्म पुगेको थियो कुरा?
हजुर जोन आउट भएर के कुरा गर्दै थिएँ भन्ने भयो।
तपाईँ जोन आउट हुनुभयो कि
ए म त्यो कुरा गर्दै थिएँ त्यही।
क्यारेक्टरमा आउनुभयो अब तपाईँ? अब साउन 23 गते फिल्म रिलिज हुँदैछ सिटामोल।
अब के त कुरा त सकिहाल्यो। साउन 23 गते सिटामोल रिलिज हुँदैछ। यहाँ सबैजना फिल्म हेर्नको लागि फिल्म ए
यो त इन्टरभ्यू हेर्दै हुनुहुन्छ त।
होइन के भन्न आएको थियो?
फेरि फेरि बिर्साइदियो उसले, बिचबिचमा नकाट तिमी उहाँ बोलिरहेको बेलामा।
यो कमेडी सो हुँदैछ।
मैले त काटेकै छैन क्या दाइ, बोल्दा बोल्दै ला म पनि हेरिरहेको छु कि
त्यही भएर म चुप्प लागेर बसिरहेको छु। मलाई पनि बोल्नु मन लाग्छ बिचबिचमा, तर म बोल्दिनँ।
म कस्तो चुप लागेर बसिरहेको थिएँ कि दाइले के भन्नु भएको त।
बोल।
हामी खास दुवैजना हेरेको हेरे भएर दाइले बिर्सिनु भएको जस्तो।
लाइफ फिलोसफी भइरहेको थियो होइन, तर मलाई इन्ट्रेस्टिङ लागिरहेको थियो।
होइन होइन होइन, यो त
मलाई क्या मजाले दाइ होइन, तपाईँले कस्तो मजाले भनिराख्नु भयो त कि आफ्नो लाइफ यस्तो यस्तो भन्नुभयो, लास्टमा गएर सिनेमा छुटाउनु चाहिँ एङ्गल बुझ्नु भयो, तपाईँ
कस्तो मजाले
ल म
एङ्गल गएपछि भड्किनु भयो।
होइन होइन, मैले यति मात्रै त्यो के भन्न खोजेको भन्दाखेरि कुनै पनि ऊहरूमा चाहिँ नि त्यो मतलब मलाई चाहिँ नि हुँदैन भन्ने कुरा थियो, त्यसमा चाहिँ नि
जस मोरल अफ the तपाईँको कुरा चाहिँ कुनै पनि दाइलाई केही मैले आफू सोध्छु तर हुँदैन भन्न खोज्नु भएको होइन।
हुँदैन।
अब यो के छ तपाईँ कि त्यो पनि मैले
के कुरा, मैले त क्वेसनै बिर्सिसकेँ।
बिर्सेर म त घर पुगिसकेँ।
पनि बिर्सेँ, मैले बिर्सेँ, मैले के सोधेँ,
म त क्वेसनै बिर्सिसकेँ। हजुरलाई याद छ त क्वेसन?
आजभन्दा करिब कति समय अगाडि के कुरा भएको थियो भन्नुहोस्।
मैले त बिर्सेँ, उस्तै त के क्वेसन सोध्ने
यो धेरै हाँस्यो भने नि घाँटी दुख्दो रहेछ है।
वर्षाले नै क्वेसन बिर्सेपछि सिटामोलतिर जाऊँ अब।
गाह्रो पऱ्यो भन्नु।
ओके, सिटामोलमा
कति रमाइलो भयो त।
कति रमाइलो गाह्रो थियो नि बिचरा दाइको क्यारेक्टर हेर्दा त गाह्रै छ जस्तो लाग्छ, धोकै पाएको।
गाह्रो छ।
होइन, तर त्यस्तो पनि होइन, मलाई एकदम त्यो गाह्रो थियो भन्दाखेरि त्यो खासमा के गाह्रो भन्नु ल भन्नु त आफ्नो क्यारेक्टरमा थियो।
अब हामीले हेर्दा त तपाईँले एकदम दुःख पाएको जस्तो लाग्छ ट्रेलरमा।
ए होइन, राम्रो होटलमा बसेको थिएँ होइन, ठिकै थियो, त्यस्तो केही थिएन। त्यस्तो गाह्रो साँच्चै भन्ने हो भने के थियो र ल भन्नु त, कति बिहान मेरो विचारमा हामी तयार भएर गइन्थ्यो 7 बजीदेखि, त्यसपछि
काम गरिन्थ्यो,
क्यारेक्टरमा बस्ने कुरा हो त्यो चाहिँ नि त्योभन्दा रमाइलो झन् केसमा हुन्थ्यो होला र होइन। साँझ अब 9 कति 8-9 बजीसम्म गराउँथ्यो, त्यो बेलासम्म यो बैशाखी टेक्यो हिँड्यो होइन। अनि अब दुःखको बेला रोयो, खुसीको बेला हाँस्यो होइन। त्यो आफूले जे गरियो आफूलाई मन लागेको कामहरू होइन, यस्तो गर्न मन लाग्छ, मन लागेको छ भने डिरेक्टरले ए ओके भनेर होइन।
त्यस्तो कुनै मन नलाग्ने काम त थिएन।
त्यस्तो थिएन। मलाई चाहिँ नि यही कुरा मात्रै दुःख हुन्थ्यो कि म अघि भने जस्तै यस्तो यस्तो के गर्न पाए हुन्थ्यो, तर त्यो कुराहरू व्यवस्था हुँदैन होइन। त्यो चाहिँ नि अब अलिकति लाग्छ मलाई, जहिले पनि लाग्छ क्या। अनि यहाँ यस्तो हुनुपर्ने थियो तर यसैले काम चलाउनु परिरहेछ है भन्ने चाहिँ नि यो अलिकति धेरै नै हुन्छ। तर अब त्यो नेपाली फिल्मको उ नै हो भनौँ न, अब हरेक चिज त सोचे जस्तो काम मिल्छ र
हामी क्या डिप अब थियौँ, अब मैले त क्वेसन बिर्सेँ।
हजुर ठिक छ,
अब बेन्साजीलाई चाहिँ कस्तो रह्यो त काम गर्दा दोस्रो पटक सौगात दाइसँग अनुभव?
एकदमै रमाइलो। मलाई त उहाँसँग जहिले काम गर्दाखेरि पनि रमाइलो लाग्छ।
को एक्टर हुँदाखेरि चाहिँ कस्तो लाइक आफ्नो साइडको को एक्टर छ होइन, को एक्टर पनि र को एक्टर छ भन्ने चाहिँ कतिको म्याटर गर्दो रहेछ?
हजुर एकदमै धेरै म्याटर गर्छ, एकदमै धेरै। को एक्टर
जस्तै सौगात दाई हुँदाखेरि चाहिँ कस्तो म्याटर गर्ने त्यस्तो?
उहाँ हुनुहुन्छ भने अब कस्तो हुन्छ भने मैले स्क्रिप्ट हेरेको छैन, अब अलरेडी उहाँले हेरेर उहाँ साइन हुनुहुन्छ भनेपछि पक्कै पनि केही भएर नै उहाँ क्यारेक्टर केही राम्रो, उहाँको क्यारेक्टर चाहिँ एकदमै राम्रो होला र सिनेमामा पनि केही भएर नै उहाँले साइन गर्नुभयो होला जस्तो पनि लाग्छ। र उहाँ हुँदाखेरि चाहिँ धेरै सहज पनि हुन्छ र अलरेडी काम गरिसकेको हिसाबले गर्दाखेरि अब उहाँ कसरी काम गर्नुहुन्छ, उहाँको प्रोसेस के हो भन्ने पनि थाहा भइसक्यो होइन। अनि कहिलेकाहीँ चाहिँ अब नयाँ कोही मान्छेसँग काम गर्दाखेरि मान्छे नै एज अ पर्सन नै कस्तो होला भन्ने पनि लागिरहेको हुन्छ नि त। अब एज अ पर्सन मैले त्यत्रो काम गरिसक्दाखेरि त यस्तो खालको मान्छे हुनुहुन्छ है, उहाँलाई यो मनपर्छ यो मन पर्दैन भन्ने पनि थाहा भइसकेको हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँ हुनुहुन्छ भनेपछि चाहिँ खुसी लाग्छ मलाई।
ओके, ट्रेलरमा चाहिँ तैँले पुरा झापड हान्नु भएको जस्तो लाग्छ है, रियल हो त्यो?
त्यो त के रियलै थियो भन्नुहोस् होइन,
रियल नै हो।
बिचरा कति टेक
हो नि रियलै थियो।
तर त्यस्तो धेरै दुख्ने गरेर त हान्नु भएन।
थियो
त्यसरी चाहिँ नि अब हुँदैन, जस अलि यताउति त यस्तो हुन्छ क्या। फेरि अब कस्तो हुँदो रहेछ भन्दाखेरि अलिकति एक दुईचोटि पहिला पहिला धेरै पहिला पहिला ट्राई गरिन्थ्यो क्या, अलिकति परैबाट उ गर्नलाई होइन। आखिर कतिचोटि हनाएरै छाड्ने के, यता मिलेन है मिलेन भन्दा गर्दा गर्दा झन् बेसरी कुटाइ खाने जस्तो हुने के भनौँ, त्यस्तो त्यस्तो सिनहरूमा के। बरु एकचोटि चाहिँ होइन अलिकति लागोस् बिस्तारै भनौँ न, आफ्नो थाहा हुन्छ नि त उसलाई हान्दैछु फिल्म भनेर, त्यसरी चाहिँ नि गऱ्यो भने चाहिँ अलिकति उनी हुन्छ, अप्ठ्यारो चाहिँ लाग्छ आफूलाई पनि त्यस्तो सिनहरू चाहिँ एटलिस्ट यिनीहरूले मिलाए हुन्थ्यो भन्ने हुन्छ।
है?
तर अब त्यही हो, एकचोटि फेरि दाइ फेरि मिलेन भन्ने जस्तो त्यो चाहिँ एकैचोटिमा गयो कि गरेन होला है।
त्यो त एकैचोटिमै भएको थियो।
त्यस्तो बेला आफूलाई पनि फिल हुन्छ कि एकैचोटिमा मिलोस्, किनभने लगभग फेक जस्तो पनि देखिन भएन दर्शकहरूले, त्यस्तो सिन छ होइन, ए हानेन यार भन्ने जस्तो मान्छेहरूको फेरि ध्यान आजकल त्यस्तै त्यस्तै आउँछ, लाग्यो कि लागेन होइन होइन।
हो। हो।
भिएफएक्स
अनि त्यसमा पनि आफू सजग हुनु पनि लागेकै जस्तो देखिनु पऱ्यो, तर बिस्तारै भन्ने जस्तो आफूलाई लाग्छ,
त्यो दाइले ट्रेलरमा त्यो तपाईँले बैशाखी पनि होइन त्यो के एउटा गाडामा जस्तोमा टेकेर हिँड्नु, त्यो कतिको सहज कतिको गाह्रो थियो त्यो सिन चाहिँ?
रमाइलो लाग्ने। गाह्रो त अब के भन्नु, अब त्यो साँच्चै भन्दाखेरि अब त्यो रमाइलो म सानैदेखि त्यसरी खेलेको
किन
होइन,
त्यो त तपाईँले बच्चाहरू विचार गर्नु न, त्यो बच्चाहरूले खेल्ने एउटा हुन्छ तिनवटा पाङ्रा भएको, अनि त्यसपछि बस्यो, अनि त्यसपछि घोचेर्ने,
त्यो तपाईँ त अब ठुलो भइसक्नुभयो त।
अनि त्यो रमाइलो लाग्दैन त, अनि कम रमाइलो लाग्छ। साँच्चै मैले भनेको छु, अहिले तपाईँले यहाँ ल्याएर त्यो राखिदियो भने एकचोटि चाहिँ म पनि खेल्छु है भनेर चाहिँ नि चप्पल सप्पल खोलेर चाहिँ नि
मैले खेल्नै पाइनँ, देख्न पनि पाइनँ कि
है।
त्यही भएर
त्यो सिन हुँदाखेरि म फर्किसकेको थिएँ, त्यही भएर।
त्यो थियो, हो, थिएन त्यो सिन थिएन होइन। त्यो अब आफैमा रमाइलो चिज हो, तर त्यहाँ चाहिँ नि एकदमै दुःखद थियो त्यो। मलाई चाहिँ उनीहरूले भन्नुहुन्थ्यो, के अरे डिरेक्टरहरूले भन्नुहुन्थ्यो यो सिनमा त एकदमै गाह्रो भयो। जब सिन सकिन्थ्यो तब मैले देख्थेँ, आँखामा देख्थेँ नि त, थाहा भइहाल्थ्यो होइन कतिको असर गरेको रहेछ यिनीहरूलाई भनेर। त्यो बेला त्यो हेर्दाखेरि नै एकदमै यस्तो गरेर चाहिँ फिल गर्नुहुन्थ्यो। मलाई चाहिँ नि त्यस्तो आफूलाई चाहिँ लागेको थिएन कि यो गर्दाखेरि अरू अरू सिनहरू पनि भए अलिअलि होइन अलिकति फिल हुनु भनेको ठिकै थियो, तर त्यो सिनमा जुन तपाईँले भन्नुभयो नि त्यो सिनमा गर्दाखेरि मलाई चाहिँ त्यस्तो लागेको थिएन कि यसरी देखिन्छ यसरी। मलाई त रमाइलो भनौँ यसरी गर्नुपर्छ, as an actor चाहिँ नि त्यसरी गर्नुपर्छ भन्ने चाहिँ नि यस्तो समयमा यो मान्छेले यसरी नै गर्ला भनेर गरिन्छ नि त होइन
As an actor रमाइलो लाग्यो।
हाँस्दै गरिराख्नु भएको बेकार हामी सेन्टी भएको।
तर त्यो पात्रको होइन, पात्रको इमोसन सोच्दाखेरि त अब नरमाइलो हो, तर एज एन
होइन। अनि तर मैले कसरी भन्नु कि मलाई एकदमै दुःख भएको थियो, त्यहाँ मलाई घोच्याएको थियो, त्यो सबै रमाइलो थियो खासमा। त्यो त्यस्तो झुटो बोल्ने कुरै थिएन त्यसमा होइन, सिचुएसन्सहरू त्यस्तो थियो होइन, भनौँ न के भन्नु।
म त केही बोल्नै नसक्ने भयो। आज सौगात दाई एकदमै फर्ममा आउनु भएको छ, एकदम धेरै पाइन्छ सौगात दाई यसरी बोलेको सुन्नलाई, तर एकदमै खुसी लाग्यो।
भेरी जेन्युन पर्सन, कसरी भनौँ कि मलाई दुःख लाग्यो भनेर। सरी हजुरलाई इन्टरप्ट गर्यो,
ओके
होइन ठिक छ,
त्यस्तो it's not funny होइन, तर the way you said is so funny.
Okay, सिटामोल रिलिज हुँदैछ, लास्टमा सिटामोल रिलिज हुँदैछ।
होइन
ओके, म त एज अ सिरियस क्वेसन छैन, मलाई दाइले दिनेश दाइले सिटामोल के हो र फिल्मसँग कसरी रिलेट हुन्छ भनेर सोध्नु भनेर चाहिँ अब म सौगात दाइको के भन्नु एन्सरमा छु, कसरी रिलेट हुन्छ त सिटामोल
होइन,
केसँग
फिल्मसँग?
फिल्मसँग कि तपाईँले त लाइफसँग भनेको
फिल्मसँग, लाइफसँग।
भनेको बुझिनँ। जस्तो कि फिल्मसँग सिटामोल कसरी रिलेट भएको छ? यो त पहिला पनि अब यो अघि भर्खर त्यो कुरा हुँदै थियो, सिटामोल चाहिँ नि अब हाम्रो राइटरहरूले डिरेक्टरहरूले चाहिँ नि बिम्बको रूपमा युज गर्नुभएको खासमा होइन।
Fill in the blanks question.
यो चाहिँ सबैले सोच्नु होला सिटामोलको त्यो दबाईको विषयमा, त्यो पनि पटक्कै होइन होइन। त्यो चाहिँ कतिपय साथीहरूले मलाई कुन फिल्म आउँदैछ भन्दाखेरि सिटामोल आउँदैछ भनेपछि सिटामोलको विषयमा पनि फिल्म बन्न थाल्यो भनेर चाहिँ नि भनिरहेको हुन्छ नि, तर त्यो सिटामोल भन्दा पनि होइन त्यो बिम्बको रूपमा युज गरिएको छ जस्तो लाग्छ मलाई। त्यस होइन त्यति मात्रै हो, त्यो चाहिँ नि त्यस्तो भनौँ न दबाईको विषयमा केही पनि होइन यो भन्नु म चाहिँ
सरी, यस्तो इन्सेन्सिटिभ भएको जस्तै फिल भयो कि यस्तो सिरियस कुरा चलिरहेको छ र।
होइन। अनि तर अब यो चाहिँ नि कस्तो कस्तो मान्छेले हेर्छन् भन्ने कुरा हामीले आफूले भन्न सकिँदैन नि त होइन।
कस्तो मान्छेले चाहिँ हेरोस् जस्तो लाग्यो
भनेको मतलब यो त्यही मैले भनेको यो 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 जुन प्रोग्राम एउटा मात्रै खालको मान्छेले हेर्छन् भन्ने हुँदैन, कस्ता कस्ता खालको मान्छेले हेर्छन् तिनीहरू सबैको लागि हुनु पऱ्यो नि त, सबैको दिमागमा आउँछ। इभन राम्रै उसले पनि मलाई सोधेको छ कि सिटामोल के हो, यो दबाईको विषयमा के छ भनेर। यो चाहिँ सामान्य रूपमा मलाई सोध्ने बाहिर यसो हिँड्दाखेरि आफ्नै नजिकको अथवा कहिलेकाहीँ भेटिने साथीभाइहरूले चाहिँ एकदमै बेसी सोध्ने प्रश्नमध्ये
होइन? तर सिधा कुरा भन्दाखेरि त सिटामोल भन्ने बित्तिकै औषधि रिलेटेड औषधि पनि हो कि जस्तो लाग्छ होइन?
औषधि नै हो। अब औषधिकै नामै त्यो सिटामोल भनेर दर्शकहरूलाई औषधिकै नामले नै गर्यो, तर त्यहाँ औषधि तपाईँ सिटामोल चाहिँ हेर्न मेरो विचारमा पाउनुहुन्न भन्ने कुरा मात्रै हो कि जस्ट बिम्बको रूपमा मात्रै भनेर
भनेपछि यसले चाहिँ सिटामोलको काम गर्दा फिल्मले चाहिँ
हजुर,
फिल्म हेरिसकेपछि चाहिँ
हेरिसकेपछि लाइफमा,
म त आज डमी जस्तै फिल भइरहेको थिएँ।
यो चाहिँ लाइफमा चाहिँ यो फिल्मले चाहिँ लाइफमा सिटामोलको काम गर्छ भन्न बुझ्नु सक्छ होइन?
गर्न सक्छ कि
सिटामोल चाहिँ खानु पर्दैन होला नि।
सिटामोल त खानु पर्दैन होला
ओके,
म पनि छु है, मलाई पनि सोध्नुहोस्।
जहाँसम्म।
तपाईँलाई के लाग्छ अब सिटामोल तपाईँको परिभाषामा?
म उहाँले भने जस्तै बिम्बको रूपमा युज गरिरहेको छ, गरिएको छ फिल्ममा चाहिँ सिटामोल नै चाहिँ देख्न पाउनु हुँदैन। तर अब यो पश्चिमको कथा भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँको समस्याहरूलाई र समस्या पनि कस्तो भने सिटामोल अब यो एकदम हुन्छ।
के अगाडि नै एउटा कविता छ नि, के अरे त्यो चाहिँ म बिर्सिन्छु जहिले पनि।
जुम्लेलीलाई जीवन जल नै गुण हजुर, रोल्पालीलाई सिटामोल नै सुन हजुर।
सुन्नु
अनि त्यो चाहिँ किन भनिएको भन्दाखेरि चाहिँ रोल्पामा चाहिँ सिटामोल भनेको अब यहाँ त एकदम इजिली पाउने चिज हो अनि त्यस्तो महँगो पनि पर्दैन नि त, तर त्यहाँ चाहिँ बाटोको कारणले गर्दाखेरि समयमा सिटामोल नपुगेर धेरैजनाको मृत्यु भएको छ कि, अनि त्यसरी चाहिँ रिलेट गराउन खोजिएको छ सिनेमामा चाहिँ।
ओके, सो फाइनली हामीले सिटामोल के भनेर थाहा पाइयो होइन?
हजुर
र सिटामोल रिलिज हुँदैछ साउन 23 गते र हामी जति पनि हाँस्यौँ यो रमाइलोको लागि थियो। फिल्म त्यस्तो छैन जस्तो लाग्छ, रमाइलो त छ तर अब लाइक
हजुर, रमाइलो पनि छ, सिरियस पनि छ,
फिल्म अगाडिको केही पार्ट रमाइलोबाटै मेरो विचारमा होइन, राम्रो रमाइलो हुँदै त्यसपछि बिस्तारै चाहिँ सिरियस हुँदै जान्छ फिल्म।
हो सिरियस हुँदै जान्छ।
हजुर
ओके, सो हामी एक्साइटेड छौँ फिल्म हेर्नको लागि के छ कस्तो छ भनेर। र इन्टरभ्यू हेरेर हाँस्नु भएको छ भने पक्कै पनि फिल्म हेर्न जानुहुनेछ भनेर, हाँस्नु भयो हाँस्ने जति सबैजना फिल्म हेर्न आउनुपर्छ भनेर भन्नु पऱ्यो नि त दाइ।
हजुर
हजुर,
ओके, होइन त बेन्जाजी?
हो हो, यसरी नै हाँस्न पनि पाउनुहुन्छ है सिनेमामा, हँसाउँछौँ पनि, हँसाएको पनि छौँ हामीले।
ठिक हो, ठिक हो, ठिक हो।
र thank you so much दुवैजनालाई र बेस्ट विसेस सिटामोलको लागि।
Thank you.
केही छ अन्त्यमा? अब बेन्जाजीबाटै गर्छु,
Oh thank God, मेरो बोल्ने पाला। यतिखेरसम्म हामीलाई सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि फर्स्ट टाइम सौगात यति धेरै खुल्नु भएको छ, कति धेरै कुरा पनि गर्नुभयो, मलाई आफूलाई पनि पर्सनली एकदमै खुसी लाग्यो होइन, आज अलिक कम बोल्नु पर्यो भनेर। अनि सिटामोल त्यही श्रावण 23 गते रिलिज हुँदैछ, अल नेपाल एकदमै मेहनत गरेका छौँ, रमाइलो पनि बनेको छ सिनेमा, गएर हेरिदिनु होला, त्यही नै भन्न चाहन्छु।
दाइको भाषाबाट अब।
त्यही हो, 23 गते सिटामोल आउँदैछ, यहाँहरू सबैजना आएर हेर्नुहुन्छ भनेर विश्वास लिएको छौँ र कस्तो लाग्छ हामीलाई प्रतिक्रिया दिनु होला।
Okay, thank you so much, धन्यवाद।
हस्, thank you so much, thank you.
Thank you.